यसले खेलाडीहरूमा एउटा उत्साह थपेको छ र नेपाल हाम्रो देश जहाँ खेलकुदको प्रचुर सम्भावना छ र अझै क्रिकेटको सम्भावना एकदमै राम्रो भएको ठाउँमा एनपिएल हामीले सुरुवात गर्दाखेरि यसबाट खेलाडीहरूमा राम्रो एउटा सन्देश गएको छ। निश्चित रूपमा हामी अन्तर्राष्ट्रिय जगतमा क्रिकेटमा राम्रो गर्न सक्ने किसिमको जुन सम्भावना छ त्यसलाई बल पुर्याउने काम एनपिएलले गर्छ। सुरुवात हुनु राम्रो हो र मधेस प्रदेशको टिम, मधेस र कोशी प्रदेशको टिमको बिचमा पहिलो प्रतिस्पर्धा भएर हाम्रो भोलि पर्सिदेखि खेलकुदको सुरुवात हुँदैछ। त्यो भएर एनपिएलमा भाग लिने सम्पूर्ण खेलाडी, सम्पूर्ण टिमलाई मधेस प्रदेश सरकारको खेलकुद समाज कल्याण मन्त्रीको हैसियतमा म बधाई र अग्रिम शुभकामना दिन चाहन्छु। सबैको उत्कृष्ट प्रदर्शन होस् र हामी राम्रो एउटा प्रदर्शन गर्न सक्ने किसिमको वातावरण बनोस्। मधेस प्रदेश सरकारले पनि यस पछाडि मधेस प्रिमियर लिगको सुरुवात गर्ने तयारीमा हामी छौँ। हामीले बजेट विनियोजन पनि गरेका छौँ र त्यो गृह कार्यमा हामी छौँ। त्यो भएर अहिलेको यो सुरुवातले एउटा राम्रो म्यासेज जाने अवस्था मैले देखेको छु अन्तर्राष्ट्रिय जगतमा।
अब जनकपुर बोल्ट्स तपाईँ समर्थक त्यसैको होइन त?
मैले त त्यसको जर्सी नै लन्च गरेको थिएँ, त्यो भएर हजुर।
अब प्रदर्शन कस्तो अपेक्षा गर्नुहुन्छ जनकपुरबाट?
टिम एक से एक छन्, राम्रा टिमहरू छन्। म सम्पूर्ण टिम सबै प्रदेशबाट प्रतिनिधित्व गर्ने टिमका साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हाम्रो प्रदेश मधेस प्रदेशको तर्फबाट जनकपुर बोल्ट्सले राम्रो प्रदर्शन गर्नेछ र एनपिएल जितेर लग्नेछ भन्ने किसिमको कुरामा म त्यो आशावादी छु र खेलाडी साथीहरूलाई त्यही हिसाबले प्रदर्शन गर्न म आग्रह पनि गर्छु।
जनकपुर बोल्ट्सले जित्दा मधेस प्रदेश सरकारले चाहिँ कसरी सम्मान गर्छ?
मधेस प्रदेश सरकारले खेलाडीहरूलाई सम्मान गर्ने हिसाबले हामीले हाम्रो जनकपुर बोल्ट्सले एनपिएलको उपाधि जितेको खण्डमा हामी हाम्रो खेलाडीहरूलाई, टिमलाई सम्मान गर्नेछौँ, पुरस्कृत गर्नेछौँ र त्यो किसिमको विधिवत निर्णय हामी मन्त्री परिषदबाट गर्छौँ।